सबभन्दा ठुलो क्षति भनेको पार्टीलाई के भएको छ भने मेरो बुझाइमा कि अर्को निर्वाचनको लागि हामीले गगनजीको अनुहार बेचेर, उहाँको अनुहार देखाएर हामीले पार्टीको लागि ठुलो भोट कलेक्सन गर्न सक्थ्यौँ र त्यो भोट ब्याङ्क जुन हाम्रो थियो अर्थात् चाहिँ त्यो भोटको लागि हामीसँग चाहिँ एउटा आशाको अनुहार थियो, त्यो अनुहारलाई हामीले अहिले अनावश्यक टाइममा एक्सपोज गर्यौँ र चाहिँ के छ भनेदेखि त्यो भने काङ्ग्रेसको अपूरणीय क्षति हो भन्ने मैले विशेष महाधिवेशनको नाउँमा जे जस्तो भयो त्यसको परिणाम पनि हामीले भोगिसक्यौँ। हामीले चाहिँ चुनावको मुखमा आएर 5 महिनासम्म हामी पार्टीभित्र झगडा गर्दै रह्यौँ, विशेष महाधिवेशन कि नियमित महाधिवेशन, र यो झगडाले र पार्टीभित्रको समग्र एकतालाई खलबल्यायो र त्यसको म्यासेज पनि जनतामा असाध्यै नराम्रो गयो र त्यो कारण पनि पराजयको लागि एउटा महत्त्वपूर्ण कारक बन्यो। हामीलाई लागिरहेको थियो कि गगनजीको नेतृत्वबाट नेतृत्व आइसकेपछि उहाँको नेतृत्वमा पार्टी अगाडि बढ्दाखेरि पार्टीले निकै राम्रो परिणाम दिन सक्छ भन्ने हामीलाई जुन विश्वास थियो त्यो विश्वास को धरातल पनि टुटेको छ। अर्कोतर्फ के छ भने।